नमस्कार दर्शकबिन, खबर ट्युब च्यानलको प्रस्तुति कार्यक्रम सुप्रियासँग कुराकानीमा तपाईलाई स्वागत छ। कार्यक्रम सुप्रियासँग कुराकानीमा हामी समाजमा रहेर केही योगदान पुर्याइरहनु भएको व्यक्तिहरूको सङ्घर्ष, सफलता र प्रोत्साहनको विषयमा कुराकानी गर्ने गर्दछौँ। कार्यक्रममा कुरा गर्नको लागि आज हामीसँग धरान 9 स्थित रहेको फिकल ग्रिन टीको सञ्चालक निर्मला श्रेष्ठ हुनुहुन्छ। निर्मलाजी, तपाईलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
आजभोलि के गर्दै हुनुहुन्छ, दिनहरू कसरी बिताइरहनु भएको छ?
आजभोलि दिनहरू यही ग्रिन टीमा आयो, ग्रिन टी पसलमा बस्यो, यही चिया पसलमै काम गर्दै बितिरहेछ।
तपाईँको ग्रिन टीमा कस्तो कस्तो प्रकारको चियाहरू पाइन्छ?
मेरोमा ग्रिन टीमा चाहिँ ग्रिनको आइटमहरू चाहिँ धेरै आइटम छ, तर मेरोमा चाहिँ सीमित आइटम छ, 5-7वटा आइटम छ ग्रिन टीको। यो चाहिँ प्रेसर लो र प्रेसर हाईले खाने मात्रै ग्रिन टी छ अहिले चाहिँ मेरोमा।
चिया खान स्वास्थ्यको लागि कतिको फाइदाजनक छ होइन, विशेष गरी कुन टाइममा खानुपर्छ, चियाको विशेषताहरू अलिकति बताइदिनुहोस् न।
चियाको विशेषता भन्नाले चिया चाहिँ यो ग्रिन टी चाहिँ एकदम प्रेसर हाईले र कोलेस्ट्रोलहरू हुनेले चाहिँ विशेष खाने हो। तर प्रेसर हाई छ भने चाहिँ ग्रिन टी खाली पेटमा खाने हो र प्रेसर लो छ भने चाहिँ ग्रिन टी खानेकुरा खाएर नास्ता खाएर खाने हो। तर प्रेसर हाईले मात्रै ग्रिन टी खानुपर्छ भन्ने होइन, सबैले ग्रिन टी हर मान्छेले खान मिल्छ र स्वास्थ्यको लागि एकदम राम्रो छ। तर मान्छेको प्रेसर र उहाँको के वेट होइन, उहाँको एज अनुसार चाहिँ खानुपर्छ। त्यसमा ग्रिनको आइटम धेरै छ, त्यसमा चाहिँ प्रेसर लो र हाईले खाने छुट्टै हुन्छ, त्यसमा चाहिँ त्यो छुट्याएर खानुपर्छ। एज अनुसार चिया खानुपर्छ भन्नाले चाहिँ कस्तो भने 10 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ ग्रिनले काम गर्दैन, त्योभन्दा माथिको एजहरूलाई मात्रै प्रेसरहरूमा शरीरमा प्रेसर, थाइरोइड, सुगरहरूको समस्या जब हुन्छ तबदेखि मात्रै खाने हो। त्योभन्दा मुनिको बच्चाहरूलाई चाहिँ ग्रिन टी खासमा चाहिँ खानु पर्दैन मेरो बुझाइमा।
यो व्यवसाय कहिले सुरु गर्नुभएको, कस्तो छ यसको व्यापार व्यवसायको कारोबार?
ग्रिन टीको मान्छेले पहिला नबुझ्दाखेरि चाहिँ अलिक कमै थियो। अहिले जब मान्छेले ग्रिन टी चाहिँ स्वास्थ्यको लागि राम्रो हो भन्ने कुरा जब थाहा पाउनुभयो त्यहाँदेखि चाहिँ ग्रिन टीको व्यवसाय, ग्रिन टी खानुमा सबै कुरा राम्रो नै छ। तर अहिले भनेको चाहिँ जब कोरोना पछाडिदेखि चाहिँ मान्छेले ग्रिन टीलाई चाहेर पनि राम्रोसँग खान सकिरहेको छैन, किनकि आर्थिक समस्याको कारणले पनि र मान्छेले चाहेर पनि अहिले खानु नसकिरहेको अवस्था छ। तर ग्रिन टी खानु र ग्रिन टीको व्यवसाय गर्नु चाहिँ एकदम राम्रो हो हेल्थको लागि चाहिँ। यो चाहिँ मैले आजभन्दा 4 वर्ष अगाडिबाट सुरु गरेको हो। यो ग्रिन टीलाई चाहिँ धेरै ठुलो लगानी गर्नु पर्दैन, सानो लगानीबाट पनि सुरु गर्न सकिन्छ। मैले चाहिँ यो ग्रिन टी सुरुवात गर्दा चाहिँ 3 लाखबाट सुरु गरेको हो। यो ग्रिन टी स्टार्ट गर्ने बेलामा चाहिँ होइन, यसलाई चाहिँ नर्मल रूपमै लिन सकिन्थ्यो र यसलाई सानो रूपमै थोरै लगानीमै यसलाई व्यवसाय स्टार्ट गर्न सकिन्छ। त्यसपछि चाहिँ यही ग्रिन टीको आम्दानीले नै हामीले ठुलो व्यवसाय गर्न सकिन्छ।
यहाँ चाहिँ चिया खान मात्रै पाइने हो कि तपाईँको ब्रान्डको चियाहरू बिक्री पनि हुन्छ?
मेरोमा चाहिँ चिया पिउनुको साथै प्याकेजिङ, फिकल ग्रिन टी मेरो ब्रान्ड, मेरो फिकल ग्रिन टी ब्रान्ड्समा चाहिँ ग्रिनको आइटमहरू 3 आइटम पाइन्छ र सिल्भर, गोल्डेन र वाइट चाहिँ हामी प्रेसर लोले खाने पनि पाइन्छ। यो चाहिँ यहाँ मात्रै खानु होइन, यसलाई चाहिँ प्याकेजिङ रूपमा घरमा लगेर पनि खान पाइन्छ। ग्रिन टीको साथमा घिउ, मह र सातु लगायत अचारहरू पनि पाइन्छ।
तपाईँलाई यो व्यवसाय गर्ने प्रेरणा कसले दिनुभयो चिया व्यापारको?
मलाई यो प्रेरणा त मैले जब सर्भिस छोडिसकेपछि चाहिँ मलाई व्यवसाय गर्ने सोचमै थियो। त्यसमा चाहिँ मलाई यो ग्रिन टी नै खोल्नुपर्छ, ग्रिन टी चलाउनुपर्छ भनेर भन्नुहुने चाहिँ आदरणीय मेरो अङ्कल हुनुहुन्छ, डल्फिन, अहिले डल्फिन कलेजको सञ्चालक सन्तोष राई, उहाँले नै मलाई यसमा चाहिँ प्रोत्साहन गर्नुभएको। त्योभन्दा अगाडि चाहिँ मैले खाद्यान्न खोल्ने सोचमा थिएँ, तर उहाँको हौसला र उहाँको सपोर्टले गर्दा चाहिँ मैले यो खोलेको हो, ग्रिन टी खोलेको।
व्यापार व्यवसाय बाहेक अरू के केमा आबद्ध हुनुहुन्छ?
अहिले म व्यापार व्यवसायदेखि बाहेक चाहिँ खासै त अहिले त केही छैन, तर पनि म समाजसेवामा चाहिँ अहिले छु होइन। अनि त्योभन्दा बाहेक चाहिँ घर परिवारै पसल र त्यही समाजसेवा मात्रै हो, बाँकी छैन।
भविष्यको योजना के छ तपाईँसँग?
मसँग चाहिँ भविष्यको योजना भनेको चाहिँ यही व्यवसायलाई निरन्तरता दिएर ठुलो बनाउने र समाजको परिवर्तन अनुसार समाजसेवा गर्ने भन्ने छ।
कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। हामीले सोध्न बिर्सेका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने भनिदिनुहोस् न।
मलाई भन्नु मन लागेको कुरा र मैले मेरो भोगाई अनुसार, मेरो सङ्घर्ष अनुसार चाहिँ मैले व्यवसाय गरेको बाबु चाहिँ म के भन्छु भने हरेक महिला दिदीबहिनीहरूले जानेको सिप र आफ्नो क्षमता अनुसार चाहिँ हरेक कुरामा हिचकिचावट नगरिकन हर कुरा गर्नुहोस् भन्न चाहन्छु। किनभने गर्यो भने किन हुँदैन, हर कुरा गर्दाखेरि काममा समस्या आउँछ, तर समस्याको पछाडि समाधान पनि आउँछ भनेर निरन्तर रूपमा उहाँहरू पनि लागि पर्नुहोस् भन्न चाहन्छु।
कार्यक्रम सुप्रियासँग कुराकानीको अन्त्यमा हामी आइसकेका छौँ। व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो निर्मलाजी, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा दर्शकवृन्द तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुप्रिया राई बिदा हुन्छु। नमस्कार।